नमस्कार सबैजनामा, अर्को जानकारीमूलक भिडियो लिएर आइसकेको छु। सैनिक स्कुलमा रोजगारीको आवेदन खुल्ला भएको छ। मिति 2078 साल 8 महिना 8 गते दोस्रो पटक प्रकाशित सैनिक कल्याणकारी कोषको लगानीमा सञ्चालित सैनिक आवासीय महाविद्यालय धरान, सुर्खेत र बर्दिवासमा रिक्त रहेको प्रिन्सिपल पद खुल्ला प्रतिस्पर्धाद्वारा करार सेवामा पदपूर्ति गर्नुपर्ने भएकाले मिति 2078 7 महिना 7 गते गोरखापत्र दैनिकमा 15 दिने सूचना प्रकाशित गरिएको विज्ञापनमा उल्लेख भए अनुसार उक्त पदको लागि पर्याप्त दरखास्त दर्ता हुन नआएको हुनाले दर्ता भइसकेका उम्मेदवारहरूले दरखास्त भर्न नपर्ने गरी आवश्यक योग्यता पुगेका इच्छुक नेपाली नागरिकहरूबाट यो सूचना प्रकाशित भएको मितिले 15 दिनभित्र कार्यालय समयमा श्री सैनिक कल्याणकारी महानिर्देशनालय, जङ्गी अड्डा वा सम्बन्धित महाविद्यालयहरूमा दरखास्त फारम भर्न यो सूचना प्रकाशित गरिन्छ। परीक्षाको किसिम सर्टलिस्ट, लिखित, प्रयोगात्मक परीक्षा र अन्तर्वार्ता। परीक्षा मिति पछि प्रकाशन गरिनेछ। परीक्षा केन्द्र सैनिक कल्याणकारी महानिर्देशनालयले तोकेको स्थान। दरखास्त दस्तुर 1500। दरखास्त दिने अन्तिम मिति 2078 8 महिना 24 गतेसम्म। आवश्यक न्यूनतम योग्यता त्रिवि वा मान्यता प्राप्त विश्वविद्यालयबाट कम्तीमा 50% अङ्क ल्याई स्नातकोत्तर तह उत्तीर्ण, +2 वा सो सरहभन्दा माथिल्लो तहमा कम्तीमा 12 वर्ष अध्यापन अनुभव भएको, प्रमुख संयोजक, हाउस मास्टर जस्ता जिम्मेवारी सफलतापूर्वक सम्हालेका उम्मेदवारको हकमा 10+2 वा सोभन्दा माथिल्लो तहमा कम्तीमा 10 वर्ष अध्यापन अनुभव भएको उम्मेदवारको हद 35 पुरा भई 52 वर्ष ननाघेको हुनुपर्नेछ। प्राप्त गर्ने सेवा सुविधाहरू: तलब भत्ता मासिक रु 77,970, आवश्यक सेवा सुविधा सहितको पारिवारिक क्वार्टर उपलब्ध, कार्यरत रहेको अवधिभर सैनिक अस्पतालहरूमा वार्षिक रु 1,10,000सम्मको उपचार सुविधा रहेको छ। त्यस्तै सवारी साधनको सुविधा, कार्यरत रहँदा एक सन्ततिलाई सैनिक महाविद्यालयहरूमा 50% छुटसहित अध्ययनको सुविधा। योग्यता पुगेका इच्छुक नागरिकहरूले आवेदन दिन सक्नुहुनेछ। हवस् त, आजलाई जानकारी यति नै। फेरि पनि यस्तै जानकारीमूलक भिडियो लिएर आउने नै छौँ। त्यति बेलासम्मको लागि बिदा चाहन्छु। हस् त, नमस्कार।